स्वागत छ तपाईहरुलाई एनएससी न्युजमा। म अनुषा गुरुङ। तपाईहरुले हेर्नुहुँदैछ NSC News Darjeeling. Chief Bureau Rajesh जोशीको रिपोर्ट सुन्नुहोस्। मिरिक महकुमा पुटुङ चियाबारीमा गोर्खाल्याण्ड आन्दोलनका वीर शहीद पुटुङ निवासी इन्द्र प्रधानको स्मरणमा शहीद दिवस पालन गरेका छन्। बुथ समिति गोजमुमो पुटुङका महासचिव केपी शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रमका सञ्चालक रोहित तामाङ थिए भने शहीदको तस्बिरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरेको शहीद इन्द्र प्रधान भाइ चन्द्र प्रधानलाई सल, सम्मान पत्र र मोमेन्टो दिएर सम्मान जनाएका छन्। कार्यक्रम मोर्चा नेताहरू किरण राई, बाबुराम प्रधान, विशाल राई आदिको उपस्थिति रहेको थियो भने केपी शर्मा र विशाल राईले शहीद दिवस बारेमा वक्तव्य राखेको खबर जानकारीमा आएको छ।
सबैलाई आजको यस शहीद दिवस समारोहमा उपस्थित भइदिनु भएकोमा आन्तरिक हृदयबाट हार्दिक स्वागत अभिवादन जनाउन चाहँदछु। र आज यो पुटुङको इतिहासमा यो नौलो इतिहास थपिन गयो आजदेखि। के हेर्नुहोस्, आजभन्दा अगाडि हामीले यसरी शहीद दिवस आफ्नो क्षेत्रमा मनाउँथ्यौँ र आज यो लकडाउनको कारणले, कोरोनाले गर्दाखेरि हामीलाई यसरी आफ्नै गाउँमा आफ्नै गाउँले शहीदको नाममा यसरी श्रद्धाञ्जली अर्पण गर्नु पाउँदा एउटा गर्व महसुस पनि भइरहेको छ। र आज हामी बडो भाग्यमानी छौँ कि आज हाम्रो यस पुटुङ जस्तो एउटा क्षेत्रबाट पनि जाति र माटोको निम्ति शहीद बनेका ती वीर वीराङ्गना हाम्रा आदरणीय काका भनौँ है, शहीद इन्द्र प्रधानप्रति हामीले आज हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने एउटा सुनौलो मौका प्राप्त गरेका छौँ। र उहाँ नरहे तापनि उहाँको परिवार हामी समक्ष हुनुहुन्छ। आदरणीय अङ्कल।
र आज 34औं शहीद दिवस हृदयबाट मस्तिष्कसम्म जोडिएको छ र तपाईँ र हामीलाई थाहा भएको कुरो। र उहाँहरू के को लागि शहीद भएको भन्दाखेरि हाम्रो मातृभूमिको लागि है भन्दै र आजको सभाको सभा अध्यक्षको अनुमति लिँदै र साथै हाम्रा 159 बुथ र 160 बुथबाट आउनुभएका जति पनि गोर्खे दाजुभाइहरूलाई सम्बोधनमा राख्दै अनि विशेष आज 27 जुलाई तपाईहरुलाई भनिसकेँ मैले है, यो एकदमै महत्त्वपूर्ण दिन हो। र उहाँहरूले जति पनि हाम्रो यो गोर्खाल्यान्डको लागि शहीद हुने वीर वीराङ्गनाहरू के को लागि भन्दाखेरि हाम्रा मातृभूमिको लागि हो। र उहाँहरूको यो त्याग हामी कहिले पनि बिर्सन सक्दैनौँ र हाम्रो यो मन मस्तिष्कमा जोडिसकेको छ। अनि आज यो गोर्खा जनमुक्ति मोर्चाले हामीलाई एउटा मौका दिनुभयो। सदा त हाम्रो।